जब कोही बजारमा ट्रेड गर्छ, के उनीहरूको ब्रोकर साँच्चै उनीहरूको पक्षमा हुन्छ? आउनुहोस्, आज यही रहस्यबारे कुरा गरौँ र बी बुक एक्जिक्युसन भनेको के हो त्यसको गहिराईमा पुगौँ। एकछिन सोचौँ त, जब कुनै ट्रेड गरिन्छ, ब्रोकरले त्यसको सफलताको कामना गरिरहेको हुन्छ कि हारको प्रतीक्षामा हुन्छ? सायद यो प्रश्नको जवाफले सोचाइ नै बदलिदिन सक्छ। यो सबै खेलको पछाडि एउटा शब्द छ, बी बुक एक्जिक्युसन। अब यो भनेको के हो त? सोझो भाषामा भन्दा तपाईँले एउटा घोडा दौड जित्छ भनेर बाजी थाप्नुभयो, तर तपाईँको ब्रोकरले चाहिँ ठिक उल्टो, त्यही घोडा हार्छ भनेर बाजी लगायो। मतलब तपाईँ र ब्रोकर एकअर्काको विरुद्धमा हुनुहुन्छ।
अब यो क्षेत्रमा केही शब्दहरू निकै चल्छन्। जस्तै कसैले भन्यो, तपाईँको ट्रेड बिबुक्ड भयो। यसको सिधा मतलब के हो भने ब्रोकरले तपाईँको ट्रेडलाई बाहिर बजारमा पठाएन, उसले आफैसँग राख्यो, ठ्याक्कै कुनै सामान गोदाममा थन्काए जस्तो। अनि त्यो ट्रेडको नाफा नोक्सानको सबै जिम्मा अब ब्रोकरकै भयो।
ल त, अब एउटा उदाहरण हेरेरै यो कुरालाई छर्लङ्ग पारौँ। मानौ पहिलो केसमा ट्रेडरको अनुमान फेल खायो। ल, हाम्रो ट्रेडर एल्सालाई हेरौँ। उनले लाग्यो कि युरोको भाउ अब बढ्छ, त्यसैले उनले 1 लाख युरो किनिन्। तर उनको बी बुक ब्रोकरले के गर्यो? ठ्याक्कै उल्टो, 1 लाख युरो बेच्यो। अनि भयो के भने बजार त एल्साले सोचेको भन्दा उल्टो गयो। युरोको भाउ घट्यो र उनले घाटा खाएरै आफ्नो ट्रेड बन्द गर्नु पर्यो।
यहाँ के भयो त्यो एकदमै सिधा छ। एल्साले जति पैसा गुमाइन् त्यो सिधै ब्रोकरको नाफा बन्यो। यो एउटा शून्य योगको खेल जस्तै भयो। कतैबाट नयाँ पैसा आएन, केवल एकको खल्तीबाट अर्कोको खल्तीमा सर्यो।
र यो घाटा सानोतिनो थिएन। हेर्नुहोस् त, पुरै $1000। यो पैसा एल्साको खाताबाट घट्यो र ब्रोकरको खातामा थपियो।
ठिक छ, त्यो त भयो घाटाको कुरा। तर यदि ट्रेडरको अनुमान सही भयो भने नि के हुन्छ त? ल, अब दोस्रो केस हेरौँ जहाँ बजार एल्साको पक्षमा जान्छ। ल, फेरि एल्साले 1 लाख युरो किनिन् र ब्रोकरले फेरि पनि उल्टो बाजी लगायो, मतलब बेच्यो। तर यसपालि पासा पल्ट्यो। एल्साको अनुमान ठ्याक्कै मिल्यो, युरोको भाउ त वाट्टै बढ्यो अनि उनले मज्जाले नाफा कमाएर आफ्नो ट्रेड बन्द गरिन्।
अब हेर्नुहोस् त, यहाँ कथा ठिक उल्टो भयो। एल्साको नाफा भनेको ब्रोकरको लागि सिधै घाटा हो। एल्सालाई उनको नाफाको पैसा तिर्नको लागि ब्रोकरले अब बजारबाट त्यही युरो महँगोमा किन्नु पर्यो।
र नाफा कति भयो? पुरै $2000। यो पैसा कहाँबाट आयो त? सोझै ब्रोकरको घाटाबाट। यो तालिकाले पुरै कहानीलाई एकै ठाउँमा सारिदिन्छ। हेर्नुहोस् त, कति सिधा सम्बन्ध छ। जब ट्रेडरले जित्छ, बीबुक ब्रोकरले हार्छ र जब ट्रेडरले हार्छ, ब्रोकरले जित्छ। एकदमै सरल हिसाब छ। हो, यहीँनिर हो सबैभन्दा ठूलो र गम्भीर कुरा। यो मोडलमा ब्रोकर र ट्रेडरको स्वार्थ आपसमा बाझिन्छ, किनकि जब ट्रेडरले पैसा गुमाउँछ तब मात्रै ब्रोकरले पैसा कमाउँछ। मतलब ट्रेडरको घाटा नै ब्रोकरको नाफा हो।
त्यसो भए अब एउटा प्रश्नमा आएर कुरा टुङ्ग्याउँ। यदि कुनै ट्रेडरको ब्रोकरले उसको हारमा पैसा कमाउँछ भने उसको ट्रेडहरूको लागि यसको अर्थ के होला? यो एउटा यस्तो प्रश्न हो जसको बारेमा हरेक ट्रेडरले एकपटक गम्भीर भएर सोच्नै पर्छ।